आज हामी गर्नेवाला छौँ स्पाइसी करेन्ट च्यालेन्ज। त गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ करेन्ट कति धेरै रहेछ होइन। यता नि करेन्ट, उता नि करेन्ट, जता हेऱ्यो करेन्टै करेन्ट होइन। सो गाइस, आज चाहिँ होइन हामी करेन्ट च्यालेन्ज गर्नेवाला छौँ। यो चाहिँ धेरै स्पाइसी छ भन्ने सुनिरह होइन। नेपालको टप स्पाइसी नुडल्स भनेको चाहिँ यही हो होइन, करेन्ट हो होइन। र आज चाहिँ हामी यो करेन्ट च्यालेन्ज गर्नेवाला छौँ। Let's see के हुन्छ होइन। साथीहरू नि पनि यतापट्टि सबैजना आइसकेको छ होइन। हामीले चाहिँ त्यहाँ सबै रेडी पारिसकेका छौँ साथीहरू होइन। यहाँ चाहिँ करेन्टहरू चाहिँ फोरिरहेछ होइन। र त्योसँगै हामीले यो स्पाइसी जिङ नि ल्याइसकेका छौँ, किनभने करेन्ट हामीलाई धेरै मात्रामा पाएन, त्यही भएर हामीले स्पाइसी होइन जिङवाला नै युज गर्नेवाला छु। त्यो नै एकदमै पिरो हुन्छ होइन। यहाँ साथीहरूले चाहिँ होइन पुरै करेन्टहरू होइन फोरिरहेछ। यहाँ हाल्नको लागि, यहाँ पकाउनको लागि यहाँ हाल्ने हो होइन। यो सबै फोरेर ल हाल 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 सबैले हाल त, हाल हाल केटा हो। ओइ मुखमा होइन कि यहाँ लगाउने हो, यो त मुखमा पो हाल्छु त। विष्णुराम के हो यार, तिमी त मुखमा हालिरहेछौ त। यहाँ हाल न, हाल हाल हाल, ओइ हाल हाल यार। ओइ नअट्ला कि क्या हो, अट्दैन जस्तो लाग्यो यार मलाई त। हो भने यार अट्दैन जस्तो लाग्यो। र गाइजहरू एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेपछि हामीले यसरी जथाभावी होइन यस्तो चाउचाउको प्लास्टिकहरू चाहिँ फ्याल्नु हुँदैन। हामी एज अ टुरिस्ट कतै घुम्न गयो भने चाहिँ यसरी हामी खाना खाने बेला चाहिँ मतलब खाजा खाने केही खाने बेला चाहिँ हामीले यसरी फोहोर गर्नु हुँदैन। सो हामी यो चाहिँ सबै टिपेर होइन यसलाई चाहिँ हामीले यहीँ जलाएर राख्छौँ होइन, किनभने यतानिर कतै डस्टबिनहरू नि केही नै छैन कि जलाउने भन्दा अरू विकल्प केही नै छैन, किनभने हामी गाउँबाट हो र गाउँमा नि के यस्तो फोहोरको सरसफाइ व्यवस्थापन चाहिँ केही पनि छैन होइन। सो यसलाई चाहिँ हामीले जलाउँछौँ, त्यति के अरे त्यसले चाहिँ इफेक्ट पार्दैन होइन। साथीहरू यहाँको प्लेस चाहिँ यस्तो खतरा छ है, ठाउँ चाहिँ जङ्गलको बिचमा होइन, खतरा जङ्गल छ, यस्तो डरलाग्दो जङ्गल, पुरै यता नै जङ्गल उता नै जङ्गल होइन। र गाइजहरू होइन हाम्रो चाहिँ चाउचाउ पाक नै लागिसक्यो होइन। र हामीले चाहिँ यता प्लेट नै रेडी गरेका छौँ। यो चाहिँ अर्ग्यानिक होइन, मतलब देशी जुगाड हो कि यो चाहिँ होइन।
एक्साइटेड छु,
एक्साइटेड छु अहिले हेर, अहिले पिरो भएर चाहिँ रुन चाहिँ पाउँदैन है। र हामीले चाहिँ यहाँ प्लेट नै रेडी गरिसकेका छौँ होइन। अब चाहिँ होइन नुडल्समा चाहिँ मसला मिक्स गर्ने सुरु भइसकेको छ होइन, स्पाइस होइन पुरै सबै। ओइ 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 के अरे यार, झन्नै मलाई त झन्नै यो यहाँ मलाई झन्नै होइन यहाँ लगाइसकेको छ यसले त, यहाँ हेर्नु त यहाँ लगाइसकेको छ यार। सो केही छैन, यता चलिहाल्छ यत्तिकै त। ल यहाँ चाहिँ हामीले जम्मा 35वटा चाउचाउहरू पकाइरहेको छौँ। र यो सँगै खानको लागि चाहिँ हामीले 1 केजी चिकन रोस्ट र 30वटा अन्डाहरू पनि लिएर आइसकेको छु। हाम्रो च्यालेन्ज चाहिँ निकै सिम्पल रहेको छ। यो तिनवटा आइटमहरूमध्ये चाहिँ सबै आइटम चाहिँ पहिला कसले खाएर सकाउँछ त्यो नै यो च्यालेन्जको विनर हुनेवाला छ। सो let's see के हुन्छ है त। आमा आमा के हो यार। ल ल भयो है, एकजनाले भयो। अब यहाँ फेरि
ल हाल भिनाजु।
ल दुईजनाले भयो।
खोइ त्यो मैले सबै खाइदिएँ।
ल तिनजनाले भयो है, तिनजनाले भयो। यो चाहिँ चारजनाले। ल मासु यहाँ हामीले ल्याइसकेको छ होइन, फ्राई गरेर पुरै। र यहाँ हेर्नु है मासु हाल्दैछु, 1 2 3 4वटा गनेर हालौँ के हो यार, मासु बढी गयो यहाँ त। ल बढी हो
अहिले कस्तो आँधी तिमी
यहाँ मासु यसले चाहिँ थोरै पुगेन। कति कतिवटा पुग्छ अन्डा?
चार चारवटा पुग्छ। सुनिल
चार चारवटा, चारवटा होइन, एकजनाले चारवटा। केही छैन, ल एकजनाले चारवटा,
समात्ने कुरा।
ल केटा
एकजनाले चारवटा,
ओइ समात्ने
यो चाहिँ हो त्यो
एकजनाले चारवटा,
त्यो भनेको नि
यसले चारवटा, यहाँ चारवटा।
खानेकुरा भने
ल तिमीहरूलाई
ल तिमीहरू दुईजना तिन तिनवटा। ल र गाइज होइन हाम्रो चाहिँ होइन पुरै अब चाहिँ च्यालेन्ज स्टार्ट हुँदैछ। उनीहरूले चाहिँ हालेर खाँदैछ होइन, र म नि अब खान जान लाग्दैछु। बोकेर के हो गरेछ यी यसरी। Let's see के हुन्छ, खतरा पिरो रहेछ त। यो खाएपछि हाम्रो रियाक्सन चाहिँ के हुनेवाला छ। खतरा पिरो रहेछ गाइजहरू, पिरो छ, पिरो छ, खतरा पिरो छ है बिर।
सुरुमा सबै भोकाएको हुनाले सबैजना चाहिँ गोम्की गोम गरेर चाउचाउहरू खाँदै थिए। यो च्यालेन्ज गर्नको लागि चाहिँ हामीले बिहानदेखि केही पनि नखाएर यत्तिकै सबैजना चाहिँ भोकै बसिरहेको थियौँ। चाउचाउ चाहिँ अत्याधिक मात्रामा धेरै थियो र यो सबै चाउचाउहरू खाएर सकाउनु नै हाम्रो लागि ठुलो च्यालेन्ज थियो।
खतरा पिरो छ गाइज।
यो च्यालेन्ज चाहिँ निकै सजिलो हुन्छ भनेर हामीले सोचिरहेको थियौँ र सबैजना चाहिँ आफ्नो भागको चाहिँ छिटो छिटो खाँदै थियौँ।
खतरा पिरो रहेछ गाइस। हा, पिरो हो कि के हो, खानै सकेन भने। हा, कसले अगाडि सकाउँछ त्यो चाहिँ यो च्यालेन्जको विनर है त गाइजहरू। कसले चाहिँ बढी यो पिरो, मतलब कसले चाहिँ अगाडि यो पिरो खान सक्छ होइन, सबै यो चाउचाउहरू खाएको सकाउँछ त्यही विनर है त।
चाउचाउहरू खान नसकेर चाहिँ यहाँदेखि चाहिँ हाम्रो हालत खराब हुन सुरु भइसकेको थियो। त्यही भएर चाहिँ एकपछि अर्को गरी सबैले च्यालेन्ज क्विट गर्न थाले।
र गाइज होइन, हामीले चाहिँ यस्तो पिरो भयो होइन, हामीले चाहिँ खानै सकेन। यता सबै क्विट गरिसक्यो सबैजनाले, हामी दुई मात्रै बाँकी छौँ र म नि अब क्विट गर्नेवाला छ, उसले चाहिँ सकाइसक्यो। यो च्यालेन्जको विनर चाहिँ विष्णुराम तामाङ। र गाइज होइन, हाम्रो यो करेन्ट च्यालेन्ज चाहिँ होइन, करेन्ट स्पाइसी च्यालेन्ज चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। यता विनर चाहिँ यहाँ हुनुहुन्छ हाम्रो, पुरै रेनकोट लगाएर पुरै होइन उता के त्यो जादु जस्तै भइसक्यो।
मलाई चाहिँ एकदम राम्रो लाग्यो। फेरि पनि जितेर
च्यालेन्ज जितेर।
फेरि पनि मलाई यसरी बोलाओस्।
फेरि पनि मलाई यसरी बोलाउनुहोस् र म अर्को च्यालेन्ज पनि जितेरै देखाउँछु तपाईँहरूलाई। हस् त, धन्यवाद।
र आजलाई यति मात्रै गाइजहरू, बाई बाई है त।